राज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित सबैलाई नमस्कार। सबैजनालाई धेरै दिन पछाडि कार्यपालिका बैठक बसिराखिएको छ। अब यो कार्यपालिका बैठक बस्नु अघि यहाँहरूका केही चाहिँ मागहरू सम्बोधन हुनुपर्छ भन्ने पनि आइराखेको छ। तथापि यहाँहरूले अहिले त्यो बुँदागत रूपमा राख्नु पनि हुनेछ होला सायद। यो एजेन्डामा छिर्नुभन्दा पहिला चाहिँ मैले अब त्यो विषयमा केही सम्बोधन यहाँहरूलाई मैले गर्न चाहेँ। विगतमा केही कुराहरू चाहिँ नि हामी सबैबाट भन्छु म चाहिँ होइन, त्यसमा हामी सबैबाट चाहिँ केही कमी कमजोरीहरू भएको छ, त्यसमा मबाट पनि भएको छ, यहाँहरूबाट पनि भएको छ। केही कोही एकजना व्यक्ति मात्रै यसमा चाहिँ हामी दोषी छौँ जस्तो मलाई लागेको छ। र ती कमी कमजोरीहरूलाई सच्याएर आगामी दिनहरूमा यत्रो यो चाहिँ नि जनताको, आम धराने जनताको चासोको विषय पनि छ। आजको विशेष बैठक हामी काम छोडेर भए पनि हेर्छौँ भनेर पनि उहाँहरूले भनिराख्नु भएको पनि मैले देखिरहेको छु सामसानातिर। त्यसो भएको कारणले गर्दाखेरि अब धरानको भविष्य अब तपाईँ हामीले नै अब चाहिँ नि डोर्याउनु पर्ने म्यान्डेट पाइसकेपछि विगतका कुराहरू के थिए, कस्तो थिए भन्ने कुराहरूलाई हामीले कोट्याइरहनुभन्दा हामी चाहिँ अग्रगामी भएर अगाडितिर जानुमै हामीलाई चाहिँ नि राम्रो हुन्छ भन्ने मलाई लागेको छ र त्यसरी अगाडि जाउँ भन्छु म। अब यहाँहरूको मागको बारेमा मैले सम्बोधन गर्नुपर्दाखेरि अब के कस्ता मागहरू यहाँहरूको छन्, यहाँहरूकै चाहिँ नि तर्फबाट मैले त्यो जान्न पाएँ। बुँदागत रूपमा म माग पनि सम्बोधन गर्छु। तथापि यहाँहरूले यो माग चाहिँ पत्रकार सम्मेलनतिर कहीँ कतै भन्नु चाहिँ भएको थियो, तर आधिकारिक रूपमा पत्र आएको छैन। त्यसो भएको कारणले त्यो मागको पत्रमा नभएको कारणले यहाँहरूको माग उप हामीले छलफल गर्ने सुरुमा यो एजेन्डामा छिर्नुभन्दा पहिला त्यो आवश्यकता यदि हो भने, होइन भनेदेखि त हामी अगाडि जानुहुन्छ होला होइन। यदि माग अब उपरै हामीले चाहिँ नि दफावार छलफल गर्नुपर्ने यदि हो भनेदेखि चाहिँ यहाँहरूले आफ्नो मागहरू राख्न सक्नुहुन्छ।
नर्सीले राख्ने हो, मनोजले राख्ने।
बुँदागत रूपमै आयो भने म त्यसलाई चाहिँ अहिले यो बुँदाको यो हो भनेर म सम्बोधन गर्थेँ।
प्रवक्ताज्यूले
मैले राख्ने हो,
प्रवक्ता हो।
अनि परको वक्ता म भनेको
होइन, आज ऊ हाम्रो 15कै अध्यक्षज्यूले राखिदिँदा पनि हुन्छ नि त।
राख्नुहुन्छ?
हुन्छ ल,
प्रवक्ताज्यूले नै राख्ने हो नि त।
हो, ठिकै छ।
होइन साथीहरू, फेरि परको वक्ता ओर बसिरहेको छ, फेरि परको वक्ता भन्नु होला मेरो उमेरले। हाम्रो नगरपालिकाको प्रवक्ता त परको वक्ता भयो अचेल भएर भन्नु भने त मागहरू।
यो त जाडो छ अहिले।